गाउँघरले डाक्यो नबस्नु भो परदेश, आउनु फर्केर बाबा, नबस्नु भो परदेश, आउनु फर्केर। अब सुटिङ चाहिँ अब हाम्रै गाउँमा भएको घरमै होइन, घर त अर्को मेरो घरमा होइन कि मेरो घरभन्दा माथिपट्टि भएको सुटिङ।
घरभन्दा माथिको
अनि त्यो दिनमा चाहिँ एकदम रमाइलो लाग्यो। अब सरोज अङ्कल आउनुभयो, बसन्त अङ्कल आउनुभयो है। अनि त्यहाँबाट पछि चाहिँ अनि शारदा के भन्नुपर्छ अरे,
शारदा
शारदा गिरी,
शारदा गिरी, अनि अर्को को अरे
दिदी,
देशभक्त सर।
देशभक्त खनाल, कमला खनाल, कमला रेग्मी।
देशभक्त सर, अनि कमला खनालहरू आउनुभयो, एकदम रमाइलो लाग्यो। अनि इन्साइडर मिडियाको अनि विष्णु अङ्कल पनि आउनुभयो होइन।
www.laligurans.com।
गाउँघरले डाक्यो नबस्नु भो परदेश, आउनु फर्केर बाबा, नबस्नु भो परदेश, आउनु फर्केर।
सर्वप्रथम त सम्पूर्णलाई नमस्कार। समीक्षाले पहिला सुरुमा बालापनको उमेर, यसको पनि अब इतिहास भन्नुपर्दाखेरि त धेरैजनालाई थाहा पनि भएको छ। छक्का पन्जा 3 को सुटिङको बेलामा चाहिँ छक्का पन्जा 3 सुटिङ त्यहाँ नभएको भएदेखि चाहिँ उनी उजागर हुने थिएनन्। त्यति बेला मलाई चाहिँ त्यो यी आँखामा तिमी छौ उनले गीत गाइन्, त्यो एकदमै राम्रो लाग्यो। मैले बालपनको उमेरमा गाउन डाकेँ, त्यो पनि एकदमै बालपनको उमेरलाई धेरै मन पराइदिनु भयो। पछिल्लो टाइममा चाहिँ सिडी विजय अधिकारी चाहिँ भोइस अफ the voice भएपछि इन्साइडर मिडियाबाट चाहिँ जुन एउटा हिसाबले उनको राम्रो तरिकाको चाहिँ एउटा समाचार आयो, त्यसको लागि विष्णुजीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले के भन्छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी एउटा गड गिफ्टेड, सिकेको छैनन्, ट्रेनर होइनन्, ट्रेनिङ लिएको मान्छे होइनन् र नेचुरली नै उनको स्वर धेरै राम्रो छ र तपाईँहरूको सल्लाह सपोर्ट साथले गर्दाखेरि चाहिँ उनी अगाडि बढ्छिन् र मैले पनि एउटा हिसाबले एउटा गार्जेनको हिसाबले उनीलाई चाहिँ म्युजिक सिकाउने र पढाउने पनि त्यो हिसाबले चाहिँ अगाडि बढाउने चाहिँ एउटा हिसाबमा हामी अगाडि बढिरहेको छौँ र त्यही नै भन्न चाहन्छु। अरू चाहिँ केही छ भनेदेखि चाहिँ हजुरहरूले क्वेसन सोध्न सक्नुहुन्छ समीक्षालाई। मलाई
यसमा अर्को पत्रकारज्यूहरूलाई एउटा सानो जानकारी पनि गराउन चाहन्छु। बसन्त दाईले एउटा सानो घोषणा गर्नुभएको छ, समीक्षालाई उहाँले आफूले गाइड गर्नुहुन्छ, तर उहाँले कुनै पनि राम्रो सङ्गीतकारहरूले एउटा राम्रो गीत बनाएर कुनै मुभी या कुनै पनि आधुनिक गीत र एउटा राम्रो चिज आयो भने उहाँले सम्पूर्णसँग पनि काम गर्ने भन्ने एउटा जानकारी गराउनु भएको छ। उहाँलाई चाहिँ बसन्त दाईको चाहिँ एउटा पकडमा राखेर काम गर्ने खालको ऊ नगर्ने, ऊ पन्छी हो, उसले उड्नुपर्छ र एउटा राम्रो राम्रो गाइड गरेर उसलाई अगाडि लाने भन्ने उहाँले एउटा प्रतिबद्धता गराउनु भएको छ।
त्यो चाहिँ छैन, जस्ट एउटा गाइड मात्रै हो उनलाई। अब गाउने गीतहरू उनले सबैको गाउन सक्छन् र राम्रो गीतहरू चाहिँ उनले गाउँछन्।
नानीलाई केही भन्नु छ भने आफ्नो कुरा राखे हुन्छ।
गीत गाइदिने हो त?
गीत गाइदिने।
एकचोटि तिम्रो मुखबाट गीत गाइदिएर अनि त्यसपछि उहाँहरूलाई केही जानकारी पनि गराऊ भिडियोको बारेमा र यो उसको बारेमा पनि है।
अनुभव पनि सुनाइदेऊ यो कुरा। त्यो पहिला आफ्नो छ नि, यस भिडियो के भयो, कसो भयो, गीत कसरी गायो भने
अब सुटिङ चाहिँ अब हाम्रै गाउँमा भएको घरमै होइन, घर त अर्को मेरो घरमा होइन कि मेरो घरभन्दा माथिपट्टि भएको सुटिङ।
तिम्रो घरभन्दा माथिको
अनि त्यो दिनमा चाहिँ एकदम रमाइलो लाग्यो। अब सरोज अङ्कल आउनुभयो, बसन्त अङ्कल आउनुभयो है। अनि त्यहाँबाट पछि चाहिँ अनि शारदा के भन्नुपर्छ अरे,
शारदा
शारदा गिरी,
शारदा गिरी, अनि अर्को को अरे
दिदी,
देशभक्त सर,
देशभक्त खनाल, कमला खनाल, कमला रेग्मी।
देशभक्त सर, अनि कमला खनालहरू आउनुभयो, एकदम रमाइलो लाग्यो। अनि इन्साइडर मिडियाको अनि विष्णु अङ्कल पनि आउनुभयो होइन। अनि त्यो दिन एकदम रमाइलो भयो। अनि रमाइलो गर्दै हाँस्दै हाँस्दै सुटिङ गरेको त्यो दिनमा सबैभन्दा धेरै त मै हाँसेँ होला। हाँस्दै हाँस्दै सुटिङ गरेको र एकदम रमाइलो भयो।
रुन पर्ने सुटिङ गरे होइन आस्ते आस्ते।
धेरै हाँसेको त्यति बेला त रुन पर्ने ठाउँमा।
फर्स्ट अफ अल त तपाईँहरूलाई कङ्ग्रेचुलेसन गर्न चाहन्छु, किनभने म्युजिक भिडियो एकदमै राम्रो बनेको छ होइन।
thank you.
Personally चाहिँ समीक्षा हजुरले आफ्नो म्युजिक भिडियो अहिले अब हेरिरहँदा भन्दा ठ्याक्क देख्दा चाहिँ कस्तो लाग्यो?
अब मलाई त लाज लाग्यो।
हिजो बेलुका आउने बित्तिकै उनले भिडियो हेरिन् अनि उनले आँखा मात्रै छोपिन्।
किन भनेको म त कति नराम्रो देखिएको, कति नराम्रो देखिएको मात्रै भने होइन, राम्रो देखेछ त्यो, आफूलाई त आफू कहाँ राम्रो लाग्छ त भनेर भने मैले होइन।
मैले राम्रोसँग पनि हेरेको छैन। मैले राम्रोसँग पनि हेरेको छैन भिडियो।
फिल्म बन्ने इच्छा पुरा भयो जस्तो लाग्यो कि लागेन?
अब
बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै
अलिक ठुलो बोल न।
भिडियो हेरेर दाइको आँखा रसायो, खासमा के कारण थियो भिडियो हेरेर?
आँखा रसायो, आँखा रसायो,
होइन, त्यो त आँखा रसाउने भन्दा नि अब एउटा हिसाबले अब म चाहिँ अलिकति सेन्टिमेन्टलै छु है।
खुसीको आँसु।
अब यो हुन त क्रिएसन गर्ने मान्छे अलिकति सेन्टिमेन्टलै भएन भनेदेखि त क्रिएसन आउँदैन भन्छ होइन। र अब फर्स्ट टाइम उनले चाहिँ अब गायिका हुने सपना पनि पुरा भएको छ, अब त्यसमा अभिनय गर्ने सपना पनि पुरा भएको छ। तर उनलाई चाहिँ मैले एउटा गाइडेन्स गर्नु पर्दाखेरि उनी एउटा पहिला सुरुमा सफल गायिका बन्नु नै चाहिँ बेटर देख्छु र सफल गायिकै बनाउनेतिर चाहिँ मैले चाहिँ उनलाई चाहिँ त्यो गाइडेन्स गर्छु।
यो गीतको रेकर्डिङको बेलामा पनि हामी सबैजना थियौँ, इभन गीतको रेकर्डिङको मेकिङ हामीले हेरेको थियौँ, तर यस्तो खालको भिडियो बन्छ भनेर एक्सपेक्टेसन थिएन। यो कसरी, यो कन्सेप्ट कसरी आयो?
कन्सेप्ट चाहिँ यो यस्तो छ, कन्सेप्ट चाहिँ एकदमै अप्रत्याशित। मैले चाहिँ के भन्दाखेरि रेकर्डिङ गरियो हामीले, रेकर्डिङ गरेपछि यसको कन्सेप्ट चाहिँ बनाएको चाहिँ हाम्रो सरजोली, यहीँ सरजोली भाइले नै हो कन्सेप्ट चाहिँ। यो चाहिँ मैले चाहिँ यहीँ बाजेको सेकुवामै बसिरहेको बेलामा मैले गीत पठाइदिएको थिएँ, दाइ मलाई कन्सेप्ट आयो भनेपछि हामीले 11 बजे मैले गीत पठाएको थिएँ, 12 बजे त ल अब पोखरा जाउँ भनेर चाहिँ
होइन, अझै उहाँले सोध्नुभयो मलाई यसको जानकारी। दाइले त्यो गीत मलाई वाट्सएपमा पठाइदिनु भयो। अनि विष्णुजी र बसन्त दाई चाहिँ दुईजना यो सङ्गम रेस्टुरेन्टमा हुनुहुन्थ्यो उहाँहरू, र उहाँलाई गीत पठाएपछि मैले त्यो गीत सुनिसक्ने बित्तिकै मैले उहाँलाई, उहाँ र विष्णुजी पनि त्यहीँ हुनुहुन्थ्यो, यस्तो खालको कन्सेप्ट बन्यो यो गीतको, यसलाई चाहिँ धेरै ऊ बनाउने भन्दा पनि नर्मल तरिकाको एउटा कन्सेप्ट जे भोगेको छ हाम्रो अहिलेको,
समीक्षालाई छोड्न जानु लाग्थ्यो त्यो दिन। सङ्गम रेस्टुरेन्ट, सङ्गम सुट्स।
एक दिनमै सकिएको है।
जस्तै विदेश जाँदाखेरि चाहिँ हाम्रो नेपाली दाजुभाइले भोग्नु परेको पीडाहरूलाई चाहिँ त्यो गरेपछि अनि हामी गाडीमा जहाँसम्म लाग्छ गाडीमा जाँदा प्रभा भाउजू, विष्णु सर, त्यसपछि हाम्रो सुदीप बराल सर, मैले एउटा कन्सेप्ट सुनाएँ र हामी कन्सेप्ट सुनाउँदा यस्तो खालको कन्सेप्टमा भिडियो बनाउँ भने चाहिँ हामी लगभग लाग्छ हामीले 8 घन्टामा यहाँबाट जाँदा जाँदा जाँदै सुनाएको कन्सेप्टलाई पनि मोडिफाई गर्दै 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 त्यहाँ पुगेर गएर हामी सुट गराएको थियो। तर हामीसँग समयको एकदम बाउन्ड्री थियो होइन, हामीले लगभग 5 घन्टामा सुटिङ गरेका हौँ हामीले।
यसमा फेरि अर्को कुरा छ, यसमा सुदीप बराल सरको धेरै ठुलो मेहनत छ। त्यो के अरे त्यही कन्सेप्टमा चाहिँ उहाँले चाहिँ त्यो हात पहिला सुरुमा हात समाउने, पछि गएर चाहिँ उसले हात समाउनु जाँदाखेरि चाहिँ हात नहुने, त्यो कन्सेप्ट चाहिँ सुदीप बराल सरको हो। जो हाम्रो क्यामराम्यान सर, हाम्रो सुदीप बराल सरले चाहिँ त्यो त्यसमा चाहिँ यसरी जोडाउनु यो सेन्टिमेन्ट एउटा हिसाबले चाहिँ, किन भन्दा चाहिँ बाहिर जाँदाखेरि धेरैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरैजना एक्सिडेन्टमा पर्नु भएको छ, के अरे मेसिनले चाहिँ धेरैजनाको चाहिँ एउटा हातलाई चाहिँ अथवा विभिन्न अङ्गभङ्ग भएको छ, त्यो चिजलाई पनि एउटा सेन्टिमेन्टमा ल्याउनु भन्ने कुराले पनि अनि त्यसपछि हामीले एउटा चाहिँ त्यो पनि चाहिँ सुदीप सरले चाहिँ जोड्नु भएको हो।
यति बेटर भएको छ यसमा चाहिँ अझ हजुरको।
गिरिजाजीलाई अर्को प्रश्न, बहिनी एकदमै हाँसिरहने होइन, हाँसिरहने त्यो सेन्टिमेन्टल इमोसनल सिन गराउनु कति गाह्रो भएको थियो?
हजुर हजुर, यस्तो पनि थिएन, उसलाई गाली गरेपछि चाहिँ ठ्याक्क गर्थिन् होइन। अनि फेरि कस्तो भयो भने म ठ्याक्कै त्यहाँ पुगेको थिएँ, एउटा रमाइलो उसँग के छ भने म चाहिँ उसको ठुलो फ्यान भएर गएको हो त्यहाँ। मलाई त्यो हेर्दा पनि गीतको स्वर, म त्यस्तो एकदम प्रोफेसनल सिङ्गर पनि होइन, म त यसो गीतहरू गाउँथेँ। तर त्यहाँ पुगेपछि माछीले खाने गीत गाउने अङ्कल आउनुभयो र मसँग यति खुसी भयो कि त्यतिखेर मलाई लाग्यो कि म पनि सिङ्गरै हुँ जस्तो लाग्यो। त्यसपछि मलाई सिङ्गर जस्तो लाग्दैन थियो आफूलाई। अनि उसले त्यहाँ गएपछि पछि ऊ हाँसिएको थियो, तर एकछिनपछि हामीसँग यति फेमिलियर भयो। अनि कुनै जस्तै ऊ हाँसिरहन्थ्यो भने उसलाई चाहिँ नानी भन्ने बित्तिकै ऊ ठ्याक्कै चेन्ज हुन्थ्यो। त्यसमा चाहिँ उसको राम्रो पक्ष थियो। तर
होइन होइन, त्यसमा म एउटा जोड्छु। त्यसमा के भन्दाखेरि चाहिँ उसले हाँसिने होइन, जस्तो रोयो नि, जस्तो गऱ्यो नि, अनि एकछिनपछि गरिहाल्ने, उसको चाहिँ त्यो अभिनय गरिन्जेल चाहिँ रुनी, उसको चाहिँ त्यो, अनि अभिनय सिद्धियो नि कट भन्ने बित्तिकै हाँसिहाल्ने, उसको चाहिँ त्यो थियो है। उसले चाहिँ जहाँ पनि जुनसुकै ठाउँमा।
जस्तो एउटा प्रश्न,
हजुर
भाइरल हुनु र चर्चित हुनु फरक कुरा हो।
हजुर
भाइरलहरू केही समयमा हराउँछन्, चर्चितहरू लामो समयसम्म जान्छन्।
हजुर,
तपाईँलाई के लाग्छ, समीक्षा भाइरल गायिका हुन् या चर्चित गायिका हुन्?
मैले समीक्षालाई चाहिँ थाइरल गायिका भन्छु। थाई के स्थायी रहने क्या, भाइरल होइन स्थायी रहिरहने क्या।
थाइरा।
उनीले चाहिँ एउटा हिसाबले त्यस्तो भनौँ न एक दिनमा आएर दुई दिनमा आएर गइहाल्ने होइनन्। त्यसमा चाहिँ मैले चाहिँ धेरै उनलाई पनि गाइडेन्स गर्छु र उनले पनि चाहिँ धेरै कुराहरू सिक्दै जान्छन् र एक दिनमा आउने दुई दिनमा आउने चाहिँ त्यो हराइहाल्ने चाहिँ हिसाबले चाहिँ उनी चाहिँ हुन्नन्, त्यो मैले हुनै दिन्न।
समीक्षालाई के लाग्छ,
मलाई पनि त्यही लाग्छ अङ्कलले जे भन्नु।
चर्चित हुन मन छ कि भाइरल हुन मन छ?
अब मलाई थाहै नै हुनु मन छ, चर्चित एकदम।
चर्चित हुनु मन छ।
जस्तो केही गायकहरू जो भाइरल भए उनीहरूलाई चाहिँ सिन्डिकेट लाइनी भन्ने एउटा अहिले आइरहेको छ कि, जस्तो नाम त किन लिनु होइन, तर सिन्डिकेट केही एउटा व्यक्तिको छत्र छायामा हराइरहने, त्यसले गर्दा अरूले नलिएको अवस्था वा अरूले चाहिँ अगाडि बढ्न नदिएको अवस्था, अरूले साथ नदिएको अवस्था छ।
हजुर हजुर,
समीक्षाको हकमा के होला? किन दाइले छत्र छाया म उसलाई गाइड गर्छु भन्नुभएको छ, त्यसले गर्दा अरू सङ्गीतकारहरूले उसलाई गीत गाउन दिने अवस्था नरहन सक्ला।
होइन, अघि सुरुमै पनि उहाँले यो कुरा जानकारी गराउनु भएको छ, उहाँलाई आफूले बाँधेर राख्नुहुन्न।
भनिसक्नु।
अघि हामीले सुरुमै पनि यो कुरा जानकारी गराएका छौँ। कुनै पनि सङ्गीतकारहरूले
त्यसमा मैले भनिदिँदा हुन्छ होला। मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी मैले एउटा हिसाबले 9.5बाट बालापनको उमेरबाट नानी आइन्। पछि चाहिँ अब इन्साइडर मिडिया जुन एउटा हिसाबले गयो, त्यसपछि उनले धेरैजना मान्छेहरूले उहाँको स्वर सुन्न पाउनुभयो। कतिजना यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुरा के भन्दा मैले भनिरहेको छु, पछि टाइम भनिरहेको छु, कृपया दर्शक श्रोताहरू तपाईँहरूले चाहिँ डिस्क्रिप्सन हेरिदिनु होला, हामीलाई चिन्नुहुन्छ भन्छु म। किन भन्दा चाहिँ त्यहाँ गएर समीक्षा अधिकारी नाच्ने होइन, सेडिना शर्मा नै नाच्नुपर्छ, अनुभव रेग्मी नै नाच्नुपर्छ। किन भन्दा अभिनय गर्ने मान्छे नै नाच्नुहुन्छ, ब्याकमा चाहिँ गायक गायिका नै हुन्छ। त्यसमा चाहिँ डिस्क्रिप्सनमा चाहिँ गायक गायिकाको नाम, सङ्गीतकारको नाम, प्रोड्युसरको नाम, के अरे एरेन्जरको नाम सबैको हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ समीक्षालाई मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ समीक्षालाई जस्ट मसित एउटा टच भएको नाताले मैले सिकाउन चाहन्छु, धेरै कुरा सिकाउन चाहन्छु। उनीले राम्रो सिर्जनाहरू चाहिँ जुनसुकै के अरे सङ्गीतकार, जुनसुकै गीतकारको पनि उनले राम्रो सिर्जनाहरू चाहिँ गाउँछिन्। त्यसमा चाहिँ मैले के मात्रै भनेछु भन्दाखेरि चाहिँ वर्षमा चाहिँ यतिवटा चाहिँ गीत गाउनुपर्छ अथवा वर्षमा चाहिँ धेरै चाहिँ गीत गाउनु, भाइरल भएको बेलामा फेरि चाहिँ गाएको गाई गरेर चाहिँ त्यो मान्छेलाई चाहिँ वाक्कै बनाउने भन्दा पनि क्वालिटीको चाहिँ गाउनुपर्छ, धेरै गाउनु हुँदैन, चाहिँ 5वटा वर्षमा गाउँ तर राम्रो क्वालिटीको गाउँ, त्यसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले सल्लाह सुझाव मात्रै दिने हो। त्यसमा चाहिँ उनीलाई चाहिँ यो गीत गा, फलानाको गा, मेरो मात्रै गाउनुपर्छ, अर्को मात्रै गाउनुपर्छ भन्ने होइन कि उनले सबैको गीत गाउन सक्छिन्, त्यसमा चाहिँ मेरो कन्ट्रोल हुँदैन।
समीक्षा आफैलाई पनि 9.5को गीत गाउँदा चाहिँ कतिपयलाई त्यो गीत मेलिना राईले गाएको कि भन्ने खालको कन्फ्युजन पनि भयो होइन, त्यो डिस्क्रिप्सन नहेर्नेहरूलाई।
हजुर,
त्यत्रो हिट गीत भयो तर अहिले आएर भाइरल किन भयो लाग्छ तपाईँलाई?
अब त्यति बेला म आएँ होइन, अब त्यही अङ्कलले बोलाउनु भयो अनि आएँ। आएपछि अनि त्यति बेला चाहिँ अनि मेरो एक्जाम पनि बिरामी, एकदम बिरामी थिएँ म होइन।
बिरामी पनि थिइन् उनी, बिरामी पनि थिइन्,
अनि त्यति बेला चाहिँ अनि गीत गाइयो अनि एक्जाम पनि थियो अनि म गइहालेँ।
इक्जाम थियो, इक्जाम गरेर गए।
अनि त्यसपछि अनि खै अब त्यो त अब यति ठुलो नाइ नभन्नु लको गीत गाएपछि त अब त्यो हजुरहरूले नि खोज्ने काम त हजुरहरूको हो नि होइन, कसले हो कसले गाएको हो भनेर अब हजुरहरूले हो नि खोज्ने त अब त्यही हो।
जस्तो समीक्षाको बुवा विदेशमा हुनुहुन्थ्यो नि, अब उहाँ विदेश नजाने छोरीको गीत हेरेपछि भन्ने कुरा बुझेँ मैले, त्यो हो र केही?
हजुर हो।
हजुर सबैलाई नमस्कार है, दर्शकहरू हेरिराख्नु सबैलाई नमस्कार। अब तपाईँको चाहिँ जस्तो विदेशबाट अब एउटा सानो कुरोले त आफ्नो परिवारको खुसी देख्यौ भने फर्किन्छ मान्छे भने, अब यो त अब देश विदेश सबै ठाउँमा होइन चिनिएको अवस्था, चिनाएको अवस्था, त्यसले गर्दाखेरि अब हौसला खुसीले नै म भाग्दै दौडिँदै आएँ।
अब तपाईँ जानु चाहिँ जानु, किनकि अब यहाँ विदेश नजाऊ भनेर छोरीले गीतमा यत्रो अपिल गर्नुभएको छ, अब तपाईँ फर्किनुहुन्छ फर्किनु?
अब हेर्नुहोस्, अब जिन्दगी यस्तै छ, भोलिको कुरो कसैले देखेको छैन। भोलि अब सफलता राम्रै आफ्नो देशमा गरे केही गरौँ, यदि गर्न नसक्ने अवस्था भयो भने अहिले यत्रो करोडौँ जति मान्छेहरू विदेशिएका छन् बाध्यताले होइन, भोलि त्यस्तो बाध्यता नै पर्न सक्ला र फेरि विदेशिनु पर्ला। अब नेपालमा रोजगार नभएपछि हामी जस्तो अनपढको विदेश लाग्नै पर्दो रहेछ।
धेरैजसो बाबुआमाहरू चाहिँ छोराछोरीहरू चाहिँ गायक गायिका बनुन् भन्दा पनि अरू केही बनुन् भन्ने बढी सोच छन्। अब बिस्तारै अहिले चेन्ज त भइसक्यो होइन।
हजुर अब
तपाईँलाई चाहिँ समीक्षाले गीत गाइरहँदाखेरि तिमी यो क्षेत्रमा नआऊ अरू नै काम गर भन्ने लाग्थ्यो कि उनी गीतमै गायिकै बन्नु भन्ने?
नै मैले यस्तो छ, हेर्नुहोस्, मेरो लाइफ मैले जिउने हो, उनको लाइफ उनले जिउने हो, तर सही बाटो हिँड्ने हो। अब जब तपाईँको चाहिँ मैले फोकस के दिन्थेँ त नि भन्दाखेरि, बाबु नानी दुःख म गर्छु, मलाई खुसी तिमीहरूले के दिने त भन्दा मलाई पढाइ। पढाइमा अहिले के छ भन्दाखेरि मैले सन्तोष पाएको छु कि राम्रो छ बच्चाहरूको पढाइ, फर्स्ट हुन्छ, अनि मलाई सन्तोष त्यही नै हो। त्यहाँपछि जब तपाईँको 9 नभन्नु 5 को अब गीत आइसकेपछि अनि उहाँ सर बसन्त सर सापकोटा सरले अब उहाँ गएर यस्तो भयो र यसरी उहाँसित गाएँ भनेर समीक्षाले भनेपछि सानो मुभी पनि हेर्न पाएँ मैले। त्यो हेर्ने बित्तिकै म एकदम खुसी पनि भएर अब जस्तो कतारमा जति म अब कतारमा जब गर्थेँ, अब म धेरै यात्रा गर्थेँ, किनभने ड्राइभिङ गरेको हुनाले मैले धेरै नेपालीहरूसित मेरो चिनजान र भेट हुन्थ्यो।
ल हेर न त यो मेरो छोरीले गाएको गीत कस्तो छ त नि आवाज, खुसी लाग्छ नि बाबालाई। र हेर्दा त असाध्यै राम्रो छ, कति मिठो हो। नानीलाई त अब हामीले चाहिँ एउटा राम्रो मान्छेसित लगाएर माथि लानुपर्छ भन्ने कुराहरू उहाँबाट आउँथे। र त्यसै कारणले गर्दा अब म पनि अहिले गएको एक साल भयो, एक सालमै वापस फर्केर आएँ, किनकि नानीको प्रतिभा देखेपछि त अब म पनि जानुपर्छ, नानीलाई केही होइन अब हौसला दिनु पर्यो भनेर।
एउटा क्वेसन चाहिँ मेरो होइन, अस्ति गीत रेकर्ड गराउँदाखेरि चाहिँ सबैजनाले भन्नुभएको थियो कि बहिनीको गीतमा चाहिँ दिदीले अभिनय गर्ने भन्ने कुरा थियो होइन।
अर्को गीत
अब अर्को गीत छ, अर्को गीत डान्सिङ गीत छ।
त्यो चाहिँ अर्को
त्यसमा चाहिँ दिदी बहिनी नै नाच्दै हुनुहुन्छ। नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चुल्ठी पाटी सिरमारी बन लाउन पनि आउँछ, उकाली र ओह्राली मेला पाता धाउँदै चोखो माया पिरती लाउन पनि आउँछ भन्ने गीत छ।
चुल्ठी पाटी
त्यो गीतमा चाहिँ रेकर्डिङ भइसकेको छ।
रेकर्डिङ भइसकेको गीत,
त्यो गीतमा चाहिँ बहिनी दिदी बहिनी नै नाच्दै हुनुहुन्छ। गाउँमै खिच्दैछौँ हामी त्यसलाई।
बाबाले पनि एक्टिङ त गर्नु भएको थियो, हामीले पनि देखिसक्यौँ होइन। यो म्युजिक भिडियोमा चाहिँ बाबा आफै किन नखेल्नु भएको?
नै अब यस्तो छ, त्यो बिस्तारैको पछिका कुराहरू छन् आउँछन्, अब पछि छन् होइन, सोच्दैछु त्यो कुराहरू पनि। अब मलाई चाहिँ किनभने म पनि एउटा चाहिँ अब चलचित्र लाइनमा बच्चामा अब एउटै फिल्म तिनचोटि हेर्नु मन लाग्थ्यो कि, रमाइलो लागेर त होला।
यो म्युजिक भिडियो चाहिँ हजुरलाई हेरेर कस्तो फिल भयो, कस्तो लाग्यो?
अब हिजोसँग यति थियो भने आज त यति पो भयो जस्तो लाग्यो।
हजुर सुनिरहेको छु सर। हजुर होइन, मैले अघि नै भनिसकेँ। अर्को कुरा तपाईँलाई मेरो एउटा कुरा जोड्न चाहन्छु होइन, मैले एकदमै यो भनिरहेको कुरा पनि हो। तपाईँले यति कुरा के ख्याल गर्नुहोस् भन्दाखेरि चाहिँ अहिले लोकगीत गाउने, नेपाली गीत गाउने गाउँ मात्रै हुन्छन् है। हेर्नुहोस्, बजारमा बस्नेहरूले हिन्दी गीत र इङ्ग्लिस मात्रै गाउनुहुन्छ। कुनै पनि स्कुलमा जानुहोस्, बजारमा हिन्दी गीत र इङ्ग्लिस गीत मात्रै बढी मन पराउनुहुन्छ। लोकगीत गाउने र नेपाली गीत गाउने चाहिँ गाउँमै हो, खोज्न जाने गाउँमै हो, टिपिकल खालको चाहिँ स्वर खोज्ने गाउँमै हो। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ मैले समीक्षालाई अघि बारम्बार के भनिरहेको छु भन्दाखेरि चाहिँ समीक्षा अधिकारी बसन्त सापकोटासित पहिल्यैबाट एउटा टच भएको नाताले उनीलाई मैले गाइडेन्स गरिदिने हिसाबले, एउटा गार्जेनको हिसाबले मैले उनलाई चाहिँ गाइडेन्स गरेको छु। मैले धेरैजना प्रेम परियार भनौँ या प्रेम परियारलाई मैले कहिले पनि सिन्डिकेट गरिनँ। मेलिना राईलाई पछिल्लो टाइममा चाहिँ एउटा टर्निङ पोइन्ट बसन्त सापकोटा हो, बसन्त सापकोटाले कहिले पनि टर्निङ त्यसमा चाहिँ सिन्डिकेट गरेन। त्यसपछि गएर प्रहलाद तिमिल्सिना र मिलन अमात्यलाई चाहिँ फिल्ममा चाहिँ एउटा
छायाङ्कन सुदीप बरालले गर्नुभएको छ, एडिट अर्जुन पोखरेलले गर्नुभएको छ भने यसको डाइरेक्सन मैले र हाम्रो असिस्टेन्ट चाहिँ प्रभा आचार्यले गर्नुभएको छ। र अनि अलिकति सानो मैले सानो कुरा जानकारी गराउन चाहन्छु। हामीले दाइले यो गीत रेकर्ड गरिसकेपछि जब एउटा दुईवटा मिडियाहरूमा यो गीत आयो, त्यसपछि चाहिँ हामी लगभग सुटिङ गर्ने भन्ने कुरा गर्दा हामी 2 बजी हामीले कन्फर्म गरेका थियौँ, तर हामी रातभरि यहाँबाट पोखरा गएर दिनभरि भोलिपल्ट सुटिङ गरेर त्यसपछि त्यसकै दिन बेलुका रातभरि हामी गरेर काठमाडौँ आएको थियौँ। जहाँसम्म लाग्छ हामीलाई यसमा कलाकारहरू देशभक्त खनाल, शारदा गिरी कालीबुढी, त्यसपछि हाम्रो कमला रेग्मी र अर्को राम्रो पक्ष चाहिँ यसमा समीक्षाले छोरीको भूमिका आफै खेलेकी छिन् भने अहिले यो गीतको चाहिँ मेन मोडलको रूपमा हाम्रो बसन्त सापकोटा दाई आफै खेल्नु भएको छ। यो पनि म जानकारी गराउन चाहन्छु, बाबाको रोल उहाँले खेल्नु भएको छ। र हामी केही समयभित्रै तपाईँलाई यो गीत हामी देखाउँछौँ र हामी लामो प्रोग्राम गर्दैनौँ। पहिला हामी यो पछि हामी गीत हेर्छौँ र त्यसपछि यसको बारेमा अनि हामीसँग अहिले समीक्षाको बाबा पनि हुनुहुन्छ, त्यसै गरी हजुर त्यसै गरी हाम्रो उहाँको दिदी हुनुहुन्छ र उहाँहरू पनि हामी कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
देवीलाल अधिकारी।
उहाँ पोखरादेखि यो कार्यक्रममा आउनुभएको छ। र अब म पहिला भिडियो लाउनको लागि अनुरोध गर्छु।
सुटिङको एक्सपिरियन्स त एकदमै हामीले रसमा काम गऱ्यौँ होइन, रमाइलो पनि भयो।
रमाइलो भयो धेरै।
यसमा स्पेसल्ली मैले एकदमै धन्यवाद किन दिन चाहन्छु हाम्रो सरोजनी भाइलाई, सुदीप बराल सरलाई। र कन्सेप्ट हामीले बाटोमा बनाउँदै गयौँ। यसमा चाहिँ हाम्रो विष्णुजी पनि हुनुहुन्थ्यो। हामी बाटोमा बनाउँदै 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 गयौँ र समीक्षाले चाहिँ घरमा गएपछि सरप्राइज दियो उनलाई चाहिँ हामीले। अनि सुतिरहेको थिइन्, अनि हामी त सुटिङको लागि आयो भनेपछि ला म त केही पनि गरेको छैन, म अभिनय गर्ने र भनेर भन्दै थिइन् उनले होइन।
अभिनय गर्नुपर्छ भनेर मैले चाहिँ एउटा भनेपछि अभिनय पनि राम्रो गरेको छ। र यसको एउटा एक्सपिरियन्स बताउनु पर्दाखेरि चाहिँ हामीले एकदमै छिटो रेकर्डिङ मात्रै एक हप्ता अगाडि नै हामी चाहिँ काठमाडौँ आउँदाखेरि रेकर्डिङ गरेका थियौँ र यो एकदमै छिटो र अलि रसमा चाहिँ गरेको र जहाँसम्म लाग्छ एउटा राम्रै भिडियो बनाएछ जस्तो पनि लाग्छ होइन। हामीले चाहिँ छिटो गर्दा पनि त्यही नै हो,
समीक्षाले अलिकति अनुभव सुनाइदिनु, सुटिङ हुँदा कस्तो भयो, दिनभरि सुटिङ भयो भन्ने कुरा आयो र सरप्राइज दिन जानुभएको उहाँहरू।
अब अङ्कलहरू डाइरेक्ट आउनुभयो, म सरप्राइज दिनुभयो होइन, मलाई डाइरेक्ट आउनुभयो। अनि म त्यति बेला सुतिराखेको थिएँ। अनि त्यहाँबाट पछि चाहिँ अनि अङ्कल आउनुभयो। अनि म चाहिँ अनि अब तिमीले सुटिङ गर्नुपर्छ भन्नुभयो, अनि अभिनय गर्नुपर्छ भन्नुभयो।
अभिनय गर्नुपर्छ।
अनि त्यहाँबाट पछि म गर्दिनँ, मलाई झ्याउ लाउँछ अङ्कल भनेको थिएँ। अनि पछि गरेँ अनि एकदम रमाइलो भयो त्यो दिन। अनि एकदम हाँस्दै हाँस्दै सुटिङ गरियो, त्यही हो।
अहिले सम्झँदा सुटिङको सबैभन्दा रमाइलो अथवा दुःख तपाईँलाई टच भएको क्षण चाहिँ कुन मनमा छोएको?
खै अब मनमा त अब बरु गीत रेकर्डिङ गर्दाखेरि बरु अलि मनमा छोयो, तर त्योमा चाहिँ केही नै भएन, एकदम हाँसी हाँसी गरियो।
तपाईँले सोचे जस्तो भिडियो बनेको छ?
अब बनेछ अब राम्रोसँग।
दर्शकहरूले हेर्नु
अब दर्शकहरूले एकदम मन पराइदिनुहुन्छ भन्ने आशा छ।
बुवालाई पनि थाहा थिएन होला सरप्राइज दिने भनिसकेपछि एक्कासी बिहान आउँदाखेरि चाहिँ कस्तो फिल भएको तपाईँहरूलाई सुटिङको युनिट्स?
अब झन् अत्यन्तै खुसी भयो, गाउँमा आफ्नै ठाउँमा सरहरू बिहान बिहानै आउनुभयो अनि ल है सुटिङ छ भन्नुभयो। अब त्यो पनि अब समीक्षालाई त्यो अहिलेसम्म त्यो पिक्चरको त्यो उसमा के रोल कस्तो केही थाहा थिएन, तापनि समीक्षाले एक दिनमै यति छिटो गरेर देखाइदिनु भयो र अब श्रोता दर्शकहरूले हेर्दै हुनुहुन्छ, अत्यन्तै खुसी लागेको छ।
गीत चाहिँ कस्तो लाग्यो तपाईँलाई?
गीत त अब समीक्षा अब सबै म भन्छु देशमा बस्नुभएका सबैलाई भन्छु के त नि भन्दाखेरि जस्तो समीक्षाले जस्तो आफ्नो बाबालाई विदेशमा हुँदाखेरि पीडा र आउनु बाबा घर बसी केही गर्नुपर्छ भने जस्तै होइन, सबैको बाबाका छोरीहरूले मम्मीका छोरीहरूले पनि त्यस्तै गरेर अगाडि आउन्, कुना कुना कुरा कतै लुकेर बसेका प्रतिभाहरू उनीहरू छन् भने यसरी समीक्षाका जी हेरेर अगाडि देखिउन् भन्ने लाग्छ मलाई।
शर्मिलाजीले अलिकति बताइदिनु न, दिदी हुनुहुन्छ हाम्रो समीक्षाजीको, कस्तो रह्यो त्यस दिन सरप्राइज दिनु उहाँहरू जाँदाखेरि तपाईँले बहिनीको सुटिङ हेर्दाखेरि कस्तो अनुभव भयो?
ए एकदमै खुसी भयो। अब के हुने नि, अब आफूभन्दा सानो बहिनीले यति ठुलो प्रगति गर्यो। अब ऊ त गीत मात्र गाउँछ होला, यस्तो एक्टिङ गर्न आउँदैन होला भनेको, ऊ त एक्टिङ पनि पर्फेक्ट रहेछ सबै कुरामा।
त्यो दिन
समीक्षाले बताउँदाखेरि पहिलाको दिनहरू र आजको यो दिनसम्म आइपुग्दाखेरि फरक कस्तो महसुस भएको?
अब पहिलाको दिनमा त अब 6 महिनै अगाडि म कस्ती थिएँ, अहिले एकदम धेरै फरक भएको छ होइन। अब त्यति बेला अब गीत गाएँ अनि त्यहाँबाट पछि इन्टरभ्यूहरू पनि भएन होइन। अनि त्यसपछि अनि अङ्कलले म अब फेरि अर्को गीत गाउने भनेर भन्नुहुन्थ्यो। अनि गीत पनि पठाइसक्नु भएको थियो। अनि हामीले अनि त्यति बेला अनि the voice of नेपालमा सिडी विजय अङ्कल, मेरो अङ्कलले अनि फर्स्ट हुनुभयो। अनि त्यति बेला अब हजुरहरू इनसाइडर मिडिया आउनुभयो होइन। अनि त्यति बेला आएर चाहिँ अनि आएर म अगाडि आउन पाएँ।
म अगाडि आउन पाएँ।
बालपनको उमेरको जुन गीतको चर्चा थियो सर, त्यति बेलामा किन मिडियामा ल्याउन चाहनु भएन सर?
होइन, मैले जहिले पनि के भनेको भन्दाखेरि चाहिँ त्यो अब गीत गाउने गायिकाले हो, अभिनय गर्ने नायिकाले हो। अब हामीले डिस्क्रिप्सन मजाले राखेकै छौँ त्यहाँ होइन। र अर्को कुरा चाहिँ के कस्तो भन्दाखेरि चाहिँ अब मैले सबभन्दा पहिलो कुरो त के भन्छु भन्दाखेरि चाहिँ समीक्षाले चाहिँ 8 कक्षामा पढ्दै थिएँ, 9 क्लास पछाडि चाहिँ काठमाडौँ आउने भन्ने हामी कुरा पनि भइरहेको थियो र बिस्तारै रेकर्डिङ पनि गर्दै जाने, काम पनि गर्दै जाने भन्ने हिसाबले चाहिँ गइरहेको थियौँ। र त्यो एउटा टाइम हो, उनलाई चाहिँ यति बेला आएर चाहिँ हिट हुन लेखेको थियो, त्यति बेला चाहिँ भएन जस्तो लाग्छ मलाई, किनभने कुनै पनि चिजको टाइम आउँछ, त्यही जस्तो लाग्छ।
गीत गाएर सुनाइदिनुहोस् न समीक्षा दिदी, अहिले जुन यहाँको म्युजिक भिडियो आएको छ।
मैले तिमी गाउन।
हजुरले नि गाउनु।
ल 1 2 3। वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु हो परदेश आउनु फर्केर बाबा, नबस्नु हो परदेश आउनु फर्केर।
कतिपय अब विदेशका बाबाहरू त अब यो गीत सुनेर फर्केर आउनुहुन्छ जस्तो लागेछ मलाई।
फर्किनुपर्छ, फर्किनुपर्छ।
तपाईँको बाबा त गीत नसुनेरै पहिले फर्किनु भयो नि, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त धेरै खुसी लागेछ नि।
त्यही भएर त मैले गाइदिएको गीत होइन।
जस्तो योभन्दा अगाडि तपाईँले प्रेम परियारलाई मिडियामा ल्याउनु भएको थियो, चर्चामा पनि हुनुभयो होइन, तर उहाँ चाहिँ भर्खरै 13 वर्षको हुनुभयो। जुन उहाँको चर्चा थियो स्वर चेन्ज भएको छ होइन, उहाँको उमेर पनि अब स्वरमा चेन्ज आउने कि भन्ने पनि हुनसक्छ होइन, के छ उहाँको स्वरमा चेन्ज आउला कि प्रेम परियार जस्तै?
विषय होइन यस्तो छ, विशेष गरी जेन्ट्सको चाहिँ चेन्ज आउँछ, लेडिजको चाहिँ आउँदैन।
आउँदैन।
जेन्ट्सको चाहिँ आउँछ। जेन्ट्सको चाहिँ के भन्दा बच्चाबाट चाहिँ ठुलो जाँदाखेरि चाहिँ धोत्रो हुने हुन्छ होइन, तर लेडिजको चाहिँ आउँदैन। उनको चाहिँ 6 महिना अगाडिको र अहिलेकोमा धेरै परिवर्तन, बालापनको उमेर गाउने बेलाको र अहिलेकोमै धेरै परिवर्तन छ।
अर्कै थियो त्यति बेला नि खासै
त्यति बेला चाहिँ केटा केटीको टाइपको थियो बालापनको उमेरमा होइन।
केटाको टाइपको थियो।
धेरैजनाले मैले गीतहरू सुनाउँदाखेरि ल एकदमै राम्रो गायिका आयो भन्दा चाहिँ खै गायकको जस्तो स्वर छ कहाँ गायिका भनेर भन्नुभएको थियो धेरैजनाले होइन।
केटा।
अहिले चाहिँ उनको चाहिँ एकदमै युवतीको टाइपको, एकदमै एडल्ट टाइपको चाहिँ भोकल छ।
समीक्षा एकदमै राम्रो हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, म्युजिक भिडियो खेल्नुभयो, भोलि मुभीमा अफर आयो भने गर्नुहुन्छ?
अब पहिला सुरु अब म गायनमै लगाउँछु होइन। पहिला सुरु आफ्नो अब मेरो खास एम भनेकै अब गायिका बन्ने हो, राम्रो ठुलो गायिका बन्ने हो। अब पछि हेरौँ के हुन्छ।
बसन्त सरले अघि भनिहाल्नुभयो प्रेस मिटमा, सिन्डिकेट सायद शब्द बुझ्दैन होला, मतलब एकै व्यक्तिमा रोकिराख्ने भनेर अरू अफर आउँदाखेरि कस्तो कस्तो खालको अफरहरू अथवा आफै सिलेक्सन्स गरेर अरू गीतहरू गाउँछु भन्ने लागेको छ कि छैन तिम्रै मुखबाट?
अब मैले अब केही पनि नाइ भन्दिनँ होइन। अब अरूहरूले गीत बनाउनु होला होइन, अनि त्यहाँबाट पछि अब त्यो गीतको अब शब्द सङ्गीतहरू अब अङ्कलले नि हेर्नुहुन्छ, मैले पनि हेर्छु होइन। नाइ त भन्दै भन्दिनँ म, अङ्कलले मात्र बनाएको गीत गाउनुपर्छ भन्ने छैन होइन। अनि पहिला गीतको शब्दहरू हेरेर अनि गाउने।
विभिन्न व्यक्तिहरूसँग तपाईँलाई कम्पेयर गर्ने गर्छ, हुन त अरूलाई सानो भनेको होइन, कम्पेयर गर्दा कस्तो लाग्छ?
अब म त अहिले केही पनि होइन, न म्युजिक सिकेको न केही होइन। अब मभन्दा ठुलो ठुलो दिदीहरू मेलिना राई दिदी अनि अन्जु पन्त दिदीहरू त्यस्तो हुन्छ। म त अहिले केही होइन, केही होइन भन्छु म अहिले।
डिरेक्टर सर हुनुहुन्छ उतापट्टि अगाडि, सरजीले यो सुटिङको अलिकति अनुभव बताइदिनुहोस् न त, यो कसरी तयार भयो,
यो चाहिँ मैले भनिहालेँ, अब हामी 2 बजी भिडियो बनाउने भन्ने खालको तयारी गरियो। बेलुका राति यहाँबाट 7 बजी हामी चाहिँ गयौँ। अब विशेष गरी विष्णु सर पनि हामीसँग जानुभएको थियो र हामी रातभरि नसुतिकन गाडीमा जाँदाखेरि हामीले कन्सेप्ट बनाउँदै गएको हो। यस्तो खालको कन्सेप्ट मैले सुनाएपछि हामी डिस्कस गरेर टिमले नै गएर चाहिँ त्यहाँसम्म पुग्यो र भोलि दिनभरि सुटिङ गरेर फेरि हामी रातभरि नसुतिकन काठमाडौँ आएको थियौँ। त्यो चाहिँ एकदमै, तर सबभन्दा राम्रो पक्ष के हो भने त्यहाँ पुगिसकेपछि जुन नानीले जसरी एक्टिङ गर्यो, हामीले त एउटा नयाँ केटी जुन गीत त गाउँदैछ उसले नानीले होइन, तर एक्टिङ कस्तो गर्देला अनि बसन्त दाई पनि पहिला पहिला एक्टिङ गर्नुभएको मान्छे होइन, तर उहाँले यति सजिलो तरिकाले त्यहाँ एक्टिङ गर्नुभयो होइन।
दुई दिन
यति यति खुसी छौँ हामी त साँच्चै भने। यो अब छोटो समयमा 5 घन्टामा बनेको भिडियो, त्यो हिसाबले पनि हामीलाई चाहिँ एकदमै, मलाई चाहिँ एकदमै राम्रो लागेको छ। र मलाई अझ अर्को एउटा घोषणा मैले के गर्छु यहाँ भने, बसन्त दाईले एउटा भन्नुभएको छ योभन्दा नेक्स्ट एउटा गीत मेरो र समीक्षाको पनि आउँदैछ भिडियो, म उहाँ एउटा गीत मसँग पनि गर्दैछिन् र प्लस यो गीतमा पनि मेरो आफ्नो लगानी हो र म सेकेन्ड गीत राम्रो गीतहरू नानीको गीतहरूमा पनि म आफ्नो तरिकाले सहयोग पनि गर्छु।
कति लगानी भयो खुलाउनु मिल्छ?
मिल्छ। यसमा टेन्टेटिभ 2.5 लाख जति खर्च भएको छ हाम्रो सबै अप एन्ड डाउन र टोटल हाम्रो खर्च गर्दाखेरि 2.5 लाख जति खर्च भएको छ यसमा।
जस्तो बुवाको रोलमा बसन्त सर नै किन भन्ने क्वेसन हुनसक्छ धेरैको मनमा, सायद नसोधेको होला, यो पनि खुलाइदिनुहोस् न।
होइन, अब एउटा हिसाबले अब मैले बुवाको रोलमा चाहिँ एउटा भावनात्मक रूपमा चाहिँ उनीले चाहिँ मैले एउटा छोरी मानेको छु होइन, र मैले पनि एउटा हिसाबले अभिनय राम्रै गर्छु भने चाहिँ खेलिदिउँ त भन्ने हिसाबले मैले खेलेको र त्यसले चाहिँ एउटा बेटर हुन्छ। किन भन्दा कि रियल उहाँको बुवा नै खेल्दाखेरि पनि फिल आउँथ्यो। अर्को कुरा मैले पनि उसँग एउटा टच भएको नाताले, उसित एउटा भावनात्मक नाताले चाहिँ मैले चाहिँ अभिनय गर्दाखेरि चाहिँ एउटा राम्रै खालको चाहिँ एउटा फिलहरू पनि आउन सक्छ र त्यो अनुसारको एउटा हामी निभाउन सकिन्छ भन्ने हिसाबले मात्रै गरे हो। र यसमा दबाब चाहिँ फेरि सरोजनीको पनि हो दबाब, तपाईँ आफै खेल्नुपर्छ भनेर धेरै दबाब चाहिँ सरोजनीको पनि हो। तर चाहिँ जे होस्
होइन,
अङ्कल नि खेल्नु।
हामीले चाहिँ
यस्तो पनि लाग्यो, पहिला पहिला दाइ म्युजिक भिडियो त्यति गर्नुहुन्न थियो, अनि दाइ अब त मिडियामा पनि आउनु पऱ्यो क्या, यति धेरै गीत गर्नुभयो, यति धेरै सङ्गीत गर्नुभयो, बसन्त सापकोटा किन मोडर्न नभन्ने, एउटा आफ्नो आफूले सङ्गीत गरेको गीतमा यसपालि गर्नुहोस् भनेर मैले नै दाइलाई ढिप्पी गरेको कारणले गर्दा दाइले गर्नुभयो यसपालि चाहिँ।
सङ्गीतकार गायककारहरू भावनामा छिटो डुब्न सक्छन्।
हजुर, एकदमै।
एकदम छिटो गीत रचना।
त्यो कस्तो भन्दाखेरि मैले एउटा के भन्छु भन्दाखेरि चाहिँ फल फल्ने चाहिँ त्यो बोट चाहिँ जहिले पनि कमलो हुन्छ, ढुङ्गामा चाहिँ फल फल्दैन। सिर्जना गर्ने मान्छेको मन चाहिँ कमलो हुनैपर्छ। हामी चाहिँ सिर्जना गर्छौँ किन भन्दा कमलो मन छ र सिर्जना गर्छौँ। कमलो मन भएको नाताले नै चाहिँ त्यसपछि गएर कुनै पनि कुराहरू आयो भनेदेखि चाहिँ आँखामा चट्ट आँसु आउने अथवा चाहिँ त्यसमा सेन्टिमेन्ट भइहाल्ने, किन भन्दा हामी बाटोमा हिँडिरहेको हुन्छौँ, धेरैजनाले चाहिँ कति कुराहरू चाहिँ देखिरहेको हुनुहुन्छ, तर वास्ता नगर्नु होला। हामी सिर्जना गर्ने मान्छेले चाहिँ त्यो बिचमा के के देख्यौँ भनेदेखि चाहिँ त्यसैबाट हामीले एउटा थिम पक्रेर थिमलाई चाहिँ एउटा लिएर चाहिँ त्यसलाई चाहिँ हामी सिर्जनातिर लाग्छौँ, त्यो खोजिरहेको हुन्छौँ, त्यही नै होला जस्तो लाग्छ मलाई।
अर्को एउटा नि सर, मैले जस्तै।